नेपाली सेनाको कमान्ड सम्हालेको ठिक 3 वर्ष पूरा भएकै दिन कमान्ड हस्तान्तरण गरेर प्रधान सेनापति प्रभुराम शर्मा बिहिबारदेखि घर बिदामा गएका छन्। बिहिबार नै नेपाली सेनाको कमान्ड कामु प्रधान सेनापति अशोकराज सिग्देललाई बुझबुझारत गरे पनि उनको औपचारिक अवकाश भने भदौ 25 गतेबाट हुनेछ। नेपाली सेनामा अवकाश हुनु एक महिना पहिले प्रधान सेनापतिले भावी प्रधान सेनापतिलाई कमान्ड हस्तान्तरण गरेर बिदा बस्ने चलन छ। यही चलनलाई निरन्तरता दिँदै शर्माले बिहिबार सेनाको कमान्ड सिग्देललाई जिम्मा लगाएका हुन्। नेपाली सेनामा प्रभुराम शर्माले 41 वर्ष सेवा गरेका छन्। प्रधान सेनापतिको 3 वर्षीय कार्यकालमा शर्माले केही ठूला र महत्त्वपूर्ण निर्णय गरेका छन्। यसअघिका प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनालाई नयाँ संरचनामा लाने निर्णय गर्दै 4वटा कमान्ड स्थापना गरेका थिए। प्रधान सेनापति थापाको यो निर्णय 2068 असार 1 गतेबाट लागू भएको थियो। तर प्रभुराम शर्माले भने यसलाई निरन्तरता दिएनन्। नदीका आधारमा बनाइएको 4 कमान्डको अस्तित्व नै नसिद्ध्याए पनि भूमिकाविहीन बनाउँदै पुरानै संरचनामा सेनालाई फर्काएका थिए। पृतना नराखेर कमान्डमा लैजाँदा पूर्णचन्द्र थापाले सेनालाई समय सापेक्ष बनाइएको दावी गरेका थिए। तर एक वर्षपछि नै पुरानै संरचनामा लैजाने निर्णय गर्दै प्रभुराम शर्माले सेनामा समन्वय गर्नका लागि पृतना र बाहिनीकै संरचना आवश्यक हुने ठहर गर्दै उक्त संरचना बिउताएका थिए। नेपाली सेनामा पूर्वी, मध्य, मध्यपूर्वी, उपत्यका, पश्चिम, मध्यपश्चिम, उत्तर पश्चिम र सुदूरपश्चिम पृतना गरी 8 पृतना छन्। पूर्णचन्द्र थापाले भने पूर्वी कमान्ड, मध्य कमान्ड, उपत्यका कमान्ड र पश्चिम कमान्ड गरी 4 कमान्डको अवधारणा ल्याएका थिए। तर यो भन्दा पृतनाकै संरचना प्रभावकारी भएको निष्कर्षसहित प्रधान सेनापति शर्माले पृतना बिउताएका थिए। प्रधान सेनापति शर्माको कार्यकालमा नेपाल संयुक्त राष्ट्रसंघका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देश बनेको छ। संयुक्त राष्ट्रसंघको डिपार्टमेन्ट अफ पीस किपिङ अपरेसनले गत नोभेम्बरमा शान्ति स्थापना कार्यका लागि नेपाली सेना सबैभन्दा बढी संख्यामा खटिएको तथ्याङ्क सार्वजनिक गरेको हो। उक्त तथ्याङ्क अनुसार नेपालले 5865 सैनिक सहित 6247 सुरक्षाकर्मी खटाएको थियो। नेपाली शान्ति सैनिकहरू 12वटा शान्ति अभियानमा खटिएका छन्। नेपालले पछिल्लो तथ्याङ्कमा बंगलादेशलाई पछि पारेको हो। बढी शान्ति सैनिक उपलब्ध गराउने प्रमुख 5 देशमा भारत र पाकिस्तान पनि छन्, तर उनीहरू नेपालभन्दा पछि छन्। नेपालले सन् 1958मा पहिलोपटक नेपाली सेनाका 5 जनालाई लेबनान स्थित राष्ट्रसंघीय पर्यवेक्षक समूहमा सहभागी हुन पठाएको थियो। शान्ति स्थापनाको अभियानमा हालसम्म करिब 1.5 लाख सुरक्षाकर्मी सहभागी भइसकेका छन्। नेपाली सेनाका बलाध्यक्ष रथी निर्मल कुमार थापा समेत हाल शान्ति मिसनमै छन्। उनी लिबियामा फोर्स कमान्डरको रूपमा कार्यरत छन्। सबैभन्दा बढी शान्ति सैनिक खट्नुलाई नेपाली सेनाले आफ्नो महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। प्रधान सेनापति शर्मा संगठनभित्र निर्मम रूपमा प्रस्तुत हुँदा यसअघि जोगिँदै आएका दुई उपरथीले जागिरबाट हात धुनु पर्यो। शर्मा पछिको प्रधान सेनापति बन्ने लाइनमा रहेका तारा ध्वज पाण्डे त रथीमा बढुवाका लागि प्रस्ताव गरेपछि नै राजीनामा दिन बाध्य भए। जन्ममिति विवादका कारण पाण्डे गत कार्तिकमा राजीनामा दिएर घर गए। उनीमाथि प्रधान सेनापति शर्माले छानबिन अगाडि बढाएका थिए। सुरुवाती छानबिनमा उनको जन्ममितिमा कैफियत देखिएपछि उनले कारबाही भोग्नु पहिले नै राजीनामा दिएका थिए। उनको राजीनामाका कारण नै हालका कामु प्रधान सेनापति सिग्देल प्रधान सेनापति बन्ने बाटो खुलेको थियो। अर्का उपरथी प्रेमबहादुर साईले त प्रभुरामको कार्यकालमै सैनिक हिरासतसम्म बस्नु पर्यो। उमेर विवादकै कारण साई र सेनाको लडाईँ सर्वोच्चसम्म पुग्यो। दुई थरी उमेर रहेका साईलाई सेनाले अघिल्लो उमेरका आधारमा अवकाशको पत्र थमायो, तर त्यस विरुद्ध साई सर्वोच्च पुगे। सर्वोच्चले साईको पक्षमा फैसला गर्दै जागिर लम्बिने बाटो खोलिदियो। सर्वोच्चले दिएको जागिर लम्ब्याउने आदेश प्रभुरामले स्वीकार गरेनन्। 57 वर्षीय उमेर हदका कारण 2079 पुस 20 गते उपरथी साईलाई अवकाश हुने पत्र थमाइदिएको थियो। बिदा हुनु 15 दिन अघि नै साईले पत्र बुझिसकेका थिए, तर आफ्नो जागिर अझै एक वर्ष बाँकी रहेको भन्दै उनी सर्वोच्च पुगे। सर्वोच्चले पुस 13 गते उनको अवकाश रोक्न आदेश दियो। सर्वोच्चको आदेशले जागिर लम्ब्याउन लागेका साई पनि पुनः सैनिक कारबाहीमा परे। त्यसपछि साईलाई अर्को अभियोग लगाएर पक्राउ गरिएको थियो। उनलाई आर्थिक अनियमितता र सैनिक अनुशासन उल्लङ्घनको आरोप लगाएर सैनिक प्रहरीले नियन्त्रणमा लिएको थियो। पछि उपरथी ताराध्वज पाण्डेको नेतृत्वमा उनीमाथि अनुसन्धान गर्न कोर्ट मार्शल गठन भयो। पछि आफै जन्ममिति विवादमा राजीनामा दिन बाध्य भएका पाण्डेले त्यसअघि साईलाई बर्खास्त गर्ने फैसला सुनाएका थिए। बर्खास्तीमा परेका साई र राजीनामा दिएर जोगिएका पाण्डे दुवैजना अघिल्ला प्रधान सेनापति पूर्णचन्द्र थापा निकट मानिन्थे। उनीहरू दुवैलाई प्रभुरामको कार्यकाल सकसपूर्ण बनेको थियो। तर उनलाई कार्यकालको अन्तिममा भने आफू निकटका अधिकारीको बचाउ गरे।
आरोप पनि लाग्ने गरेको छ। खास गरी भावी प्रधान सेनापति अशोक राज सिग्देलको बचाउमा उनी खरो रूपमा प्रस्तुत भएका थिए। संसदीय समितिमा उजुरी परेर छलफलका लागि झिकाएपछि उनले नेपाली सेना कसैको न्वारन गर्ने संस्था नभएको र सरकारी निकायले दिएका आधिकारिक पत्रको आधारमा सिग्देलका कागजातमा कुनै समस्या नरहेको जवाफ दिएका थिए। फास्ट ट्र्याकका बारेमा सांसदले प्रश्न उठाउँदा पनि उनी निकै कडा रूपमा प्रस्तुत भएका थिए। फास्ट ट्र्याक नेपाली सेनाले रहरले नभई सरकारले नै सेनालाई भिडाएको उनको जवाफ थियो। उनले बिदा हुने साताकै दोस्रो दिन सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोकनाको जग्गा विवादबारे पेचिलो जवाफ दिए। खोकनामा काम नहुनुको कारण राजनीति रहेको उनको भनाइ थियो। यस्ता अप्ठ्यारा नीतिगत तहमा नहुने हो भने 2083मा फास्ट ट्र्याकको निर्माण सक्ने उनले बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले कमान्ड हस्तान्तरण गर्नु अघिल्लो दिन सेना प्रमुखका रूपमा आफ्नो 3 वर्षीय कार्यकालका उपलब्धि सार्वजनिक गरेका थिए। बुधबार जंगी अड्डामा सैनिक अधिकारीहरूलाई सम्बोधन गर्दै आफ्नो कार्यकालका उपलब्धिबारे यसरी जानकारी गराएका थिए। आफ्नो कार्यकालका लागि निर्धारण गरिएका लक्ष्य र प्राप्त उपलब्धिको समीक्षा गर्दै प्रधान सेनापति शर्माले सदैव इमान्दारिता, वफादारिता, निस्वार्थ भाव र निरन्तर परिश्रमलाई मूल मन्त्रको रूपमा अङ्गीकार गरी कार्य जिम्मेवारी पूरा गर्न निर्देशन पनि दिएका छन्। उनले भनेका छन्, व्यक्तिगत स्वार्थभन्दा संस्थागत स्वार्थलाई सिरोपर गरी राष्ट्र तथा संगठनको हित अनुरूप कार्य गर्नुहोला। भावी प्रधान सेनापतिलाई पनि मलाई जस्तै साथ र सहयोग मिल्ने विश्वास लिएको छु। त्यस अवसरमा नेपाली सेनाले निर्माण जिम्मा लिएका विभिन्न पूर्वाधार आयोजनाको प्रगति अवस्थाबारे प्रधान सेनापति शर्माले जानकारी गराएका थिए। काठमाडौँ तराई द्रुत मार्गका 12वटा प्याकेजको ठेक्का कार्य सुरु भएको, 9वटा सुरुङ मार्गमध्ये 4वटाको ब्रेक थ्रु भइसकेको, पहिलोपल्ट अग्ला पुलको निर्माण कार्य अगाडि बढेको लगायत विवरण उनले प्रस्तुत गरेका थिए। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको प्रक्रियागत कार्य सम्पन्न भई भवन निर्माणको चरणमा गएको उनले जानकारी दिएका थिए। नेपाली सेनाले काम गरिरहेको कर्णाली कोरिडोर अन्तर्गत लालीबगर दुल्लीकोना 11 किलोमिटर खण्डको निर्माण कार्य सम्पन्न भई हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको पनि प्रधान सेनापति शर्माले समीक्षा प्रतिवेदनमा उल्लेख गरेका थिए। रक्षा मन्त्रालयको सुपरिवेक्षण तथा नेपाली सेनाको नेतृत्वमा दक्षिण एसियामा नै पहिलो पटक Partnership for Technology in Peacekeeping गोष्ठी कार्यमा सहभागी भएको, बहुराष्ट्रिय शान्ति कार्य सम्बन्धी अभ्यास गरेको तथा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनका लागि अन्तर्राष्ट्रिय दिवसका अवसरमा सहभागी भएको प्रसङ्ग पनि उनले प्रगति विवरणमा उल्लेख गरेका छन्। शान्ति स्थापना कार्यमा नेपाली सेनाको सहभागिता र क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ बाराको जितपुरमा पीस किपिङ लजिस्टिक अपरेसन सेन्टरको स्थापना गरिएको, छाउनी स्थित वीरेन्द्र अस्पतालमा मास क्याजुअल्टी ट्रिटमेन्ट सेन्टरको निर्माण कार्य अगाडि बढेको लगायत कार्य प्रगतिको जानकारी प्रधान सेनापति शर्माले प्रस्तुत गरेका थिए। काठमाडौँ बाहिर स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले लुम्बिनी प्रदेशलाई लक्षित गरी बुटोलमा सैनिक अस्पताल निर्माण सम्पन्न भई सञ्चालनमा आएको, आत्मनिर्भर बन्दै जाने योजना अनुरूप नेपाली सेनालाई आवश्यक जुत्ताहरू, पन्चु तथा पाल सायर कारखाना निर्माण भई उत्पादन सुरु भएको उनले बताएका थिए। स्नातक तहमा इन्जिनियरिङ अध्यापनको लागि भक्तपुरको खरिपाटीमा नेपाली सेना इन्जिनियरिङ अध्ययन संस्थाको भवनको शिलान्यास गरिएको, बुटोलमा सैनिक आवासीय महाविद्यालय निर्माण भई शैक्षिक सत्र 2081बाट सञ्चालनमा आएको उनको भनाइ छ। नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त सकल दर्जाका फरक क्षमता भएका सन्ततिलाई उचित स्याहार तथा शिक्षा प्रदान गर्ने उद्देश्यले छाउनीमा वरदान फरक क्षमता विद्यालय निर्माण भई 2081 असारबाट पठन पाठन सुरु भएको जानकारी पनि उनले दिएका थिए। सैनिक अस्पतालमा उपचार नहुने गम्भीर प्रकृतिका रोगको उपचारका लागि स्वास्थ्य बीमा सुविधा प्रदान गर्ने व्यवस्था गरिएको, अन्य हिताधिकारी सरह अधिकृत क्याडेट र सैन्यलाई पूर्ण स्वास्थ्य बीमा 7 लाख रुपैयाँ प्राप्त गर्ने गरी आबद्ध गरिएको पनि उनले उल्लेख गरेका छन्। सैनिक सेवामा 10 वर्ष पूरा गरेका श्रीमान श्रीमतीको नाममा घर नरहेका बहालवाला सकल दर्जालाई सहुलियतपूर्ण ब्याजदरमा आफ्नै निजी आवास निर्माणका लागि 25 लाखसम्मको ऋण प्रदान गर्ने गरी सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जा 2078 कार्यान्वयनमा लागू भएको पनि उनले स्मरण गरेका छन्। कल्याणकारी कोषको आय बढाउन फ्युल स्टेशनको संख्या बढाई विस्तार गर्ने योजना अनुरूप 2080 सालमा इटहरीमा र सीतापाइलामा पेट्रोल स्टेशन सञ्चालनमा आएका र वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सुविधा सम्पन्न आधुनिक भौतिक संरचनाको निर्माण भएको उनले उल्लेख गरेका छन्।
कल्याणकारी कोषको आय बढाउन फ्युल स्टेशनको संख्या बढाई विस्तार गर्ने योजना अनुरूप 2080 सालमा इटहरीमा र सीतापाइलामा पेट्रोल स्टेशन सञ्चालनमा आएका र वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सुविधा सम्पन्न आधुनिक भौतिक संरचनाको निर्माण भएको उनले उल्लेख गरेका छन्। आजै प्रधान सेनापतिले नेपाली सेनालाई विविध क्षेत्रबाट सहयोग पुर्याउने गैर सैनिक 4 जना र सैनिक 50 जनालाई एक समारोहका बीच प्रधान सेनापति प्रशंसा निशान प्रदान पनि गरेका छन्।